भन्नेमा भर पर्छ कि होइन। अब जस्तो मेरो मेन्टालिटीमा चाहिँ के छ भने म यहाँको पार्ट भएँ फर्स्ट अफ अल होइन, अनि सेकेन्ड चाहिँ आफूले स्पेस कसरी बनाउने हो र क्यारेक्टर कसरी लेख्नु भएको छ होइन, र कसरी पोर्ट्रे गर्ने भन्ने कुरा हो होइन। त्यही क्यारेक्टरलाई पनि कसैले अर्कै गरी देखाउन सक्नुहुन्छ र कसरी त्यसलाई मेन पात्र जसरी पनि देखाउन सक्नुहुन्छ होइन। सो मलाई चाहिँ त्यस्तो फस्ते जस्तो त लागेन।
तपाईँले तराईको त्यो मधेसी पात्रको रूपमा फिल्ममा प्रस्तुत गर्नुभएको छ, सायद सम्भवतः पहिलोपटक होला।
हजुर हजुर,
मधेसी होइन होला, मधेसी हो।
त्यो क्यारेक्टर निर्वाह गर्दै गर्दाखेरिको अनुभव चाहिँ कस्तो रह्यो?
ठ्याक्कै सुहाउँछ हुन्छ नि तराईको गेटअप, किनकि फेस वाइज पनि अब हामीले जे पोर्ट्रे गर्न खोजेको त्यो ठ्याक्क मिल्यो भने राम्रो देख्छ नि त, रियल देख्छ नि त। सो मलाई भन्नु पनि हुन्छ कतिले इन्डियन फेस कट छ भनेर। सो त्यो निर्वाह गर्दा चाहिँ म साँच्चीकै त्यही केटी हो, म सन्ध्या नै हो भनेर गरेको हो मैले। मलाई कहीँ पनि मैले एक्टिङ गर्दा म आंचल हो भनेर गरेकै थिएन।
तपाईँलाई यो ट्रेलर हेरेपछि रुन मन लाग्यो लागेन?
लाग्यो, मेरो त यहाँ पुरै गुजबम्स आइसकेको थियो। मैले नि आजै भर्खर हेरेँ हो तपाईँहरूसँगै। सो एकदमै मजा आयो मलाई ट्रेलर हेर्दा चाहिँ।
तपाईँहरूले अत्यन्तै बाबुआमाप्रतिको मायाको फिल गर्नुभएको छ। किनभने भने तपाईँहरूलाई बोलाउनु भन्ने आएन। जुन बेला जुन समयमा जस्तो अवस्थामा पनि ए है भन्न पाछन् दौडेर आइदिनु भएको छ। यो अत्यन्तै हाम्रो लागि मूल्यवान रहनेछ। सर्वप्रथम तपाईँहरूलाई स्वागत छ म संसारको तर्फबाट। धेरै लामो औपचारिक कार्यक्रम नगरौँ। अब आज संसारभरि एकैचोटि OSR मार्फत हामी यो ट्रेलर रिलिज गर्न गइरहेको छौँ। बाँकी सबै कुराहरू, यसका पात्रहरू, यसको सङ्गीतकार, डाइरेक्टर, लोकेसन, यो सबै तपाईँहरूलाई कण्ठै भइसक्यो। तैपनि जानकारीको लागि यसको महासञ्चारको ब्यानरमा किरण केसीको प्रस्तुति 70 गते नामक फिल्म रहन गएको छ। यसको डाइरेक्टर प्रदीप भट्टराई हुनुहुन्छ र यसको निर्माता हुनुहुन्छ रमिला आचार्य, यशोदा श्रेष्ठ सुवेदी, शिवरी पौडेल, दीपक राजगिरी, दिपाश्री निरौला, नरेन्द्र कंसाकार र किरण केसी। शिवरी पौडेल सुरुमै भनिसकेको छु। र यसको पात्र हुनुहुन्छ मुख्य पात्रहरू हरिवंश आचार्य, मदन कृष्ण श्रेष्ठ, दीपक राजगिरी, दिपाश्री निरौला, आंचल, पल शाह, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, वसुन्धरा दिदी, रमेश चन्द्र झा लगायतका थुप्रै कलाकारहरूले यसमा अभिनय गर्नुभएको छ। करिब करिब हामी 98% हाम्रो कार्य सम्पादन सिद्धिसकेको छ। अब ब्याकग्राउन्ड म्युजिक र त्यो अलिक के के यो टेक्निकल कुराहरू केही 2-3% मात्रै बाँकी छ। चैत 9 गते हामी प्रदर्शनमा आउँदैछौँ र आज ट्रेलर रिलिज हुँदैछ। अझ थप जानकारी छोटो र बिटोको लागि यस फिल्मका क्याप्टेन जुझारु र सशक्त भन्न चाहन्छु र ज्यादै मेहनती डाइरेक्टर प्रदीप भट्टराईलाई आफ्नो केही भनाइ राख्नको लागि।
जसलाई चाहिँ दर्शक श्रोता मिडियाको साथीहरू तपाईँहरूले
दाइ हातले लोगो छेक्यो हो यसरी।
सबै तर्फबाट चाहिँ अनि सबै तर्फबाट चाहिँ राम्रो स्वीकारिदिनु भयो, मन पराइदिनु भयो। र एउटा टिजर चाहिँ हामीले हलको लागि फालेका थियौँ, टिजरलाई पनि टिज गर्न सम्भव भयो जस्तो लाग्छ होइन। अब त्यो हाम्रो यो अन्तिम कन्टेन्ट हो फिल्मको लागि, अब दर्शकहरूलाई तान्ने होइन। अब हामी यसमा कति सक्सेस हुन्छौँ, कति हुन्छौँ होइन, अब त्यो यो हेरेपछि थाहा हुन्छ दर्शकहरूले। हामीले अब यो फिल्महरू टोटल फिल्मलाई अब ट्रेलर भनेपछि टोटल फिल्मलाई के के चिज लिँदा, कति कुरा लुकाउँदा, कति कुरा खोल्दा, फिल्मको कस्तो स्पिडमा बगेको छ फिल्म भन्ने कुरा ट्रेलरबाटै मैले भन्नु नपर्ला, त्यो यहीबाट थाहा हुन्छ होइन। अब ट्रेलर एकचोटि हेरौँ, अनि त्यसपछि कुरा गरौँला नि है। ट्रेलर हेरौँ है त। Thank you. जो चाहिँ एकदम फिल्म हेर्नै भनेर युट्युबमा हेरेको सबै मान्छेहरू चाहिँ हलसम्म जानुहुन्न जस्तो लाग्छ होइन। हामीले त्यो हल टार्गेटको लागि टिज नै गरेको थियो, यो चाहिँ मासलाई नै छोडेको हो, त्यो बाहेक अन्यथा केही छैन।
तपाईँ यो भन्नाले यो फिल्म हेर्दाखेरि चाहिँ पल र आँचलभन्दा बाहेक चाहिँ हास्य कलाकारहरू बढीको उपस्थिति छ फिल्ममा होइन? फिल्म हेर्दाखेरि चाहिँ अलिक बढी रुना धुना पनि देखियो।
केही पार्ट चाहिँ त्यो पनि छ, अलिकति सेन्टिमेन्टल पार्ट, अलिकति कमेडीमा पनि त्यसमा पनि ह्युमर छ। अहिले यहाँ रोएको देखिन्छ होइन, रुँदाखेरि हाँस्ने पनि त हुन्छ नि होइन। त्यो सिचुएसनल कमेडी छ फिल्ममा, डार्क ह्युमरै हो। त्यो भएर यहाँ हेर्दाखेरि लागे पनि फिल्ममा त्यो ह्युमरकै पाटोमै आउँछ र केही पार्ट चाहिँ सेन्टिमेन्ट पनि छ।
आँचलजीलाई
अब जस्तो ट्रेलर चाहिँ दुई डायलगको पनि धेरै परिभाषाहरू हुन्छ, एउटा डाइरेक्ट पन्च लाइन हुन्छ, अर्को ठिक्क खालको हुन्छ होइन। अब हामीले केही डायलगहरू त पन्चवाला पनि हालेका छौँ, कति डायलगहरू हामीले हाल्न मिलेन होला होइन, त्यो त अब फिल्ममै उ गर्छ।
भरे आएर चाहिँ अनावश्यक रूपमा करोडौँ क्लबमा गयो भनेर हल्ला पनि गर्छन्। वास्तविकता तपाईँले पनि भोगिसक्नु भएको छ, कति कमाइ होला त?
जनता जान्न चाहन्छ
होइन, मान्छे भनेको चाहिँ अब आशावादी हुनुपर्छ होइन। घरबाट पहिलो दिन जुन कथा ओके गरियो र पात्रहरू चयन गरिसकेपछि यो फिल्म फ्लप होस् भनेर त हामीले बनाएकै होइन। अनि फेरि यो रहरले फिल्म बनाइदिनुको लागि बनाए पनि होइन, दुई चार पैसा कमाउनुको लागि खर्च गरेर आँट गरेर खर्च गरेको छौँ। अब आशा गरेको छौँ, अब यत्रो भयभरको कलाकारहरूलाई राखेको छौँ। एउटा फ्यामिली ड्रामा छ यो, यसमा मजाले पेट मिटमिची हजमुला खाएको टाइपले पेट हजम हुने गरेर हँसाउने सिनहरू पनि छ। 2 मिनटभित्र सबै देखाउन सकिँदैन, एउटा यो फिल्मी ग्रामर पनि हो। अब दर्शकहरूलाई आकर्षक बनाउनुको लागि सबै चिज राखेको छ। यहाँ रोना पनि छ, धोना पनि छ, फाइट पनि छ, कमेडी पञ्चहरू पनि छ। ऊ त्यो खाल्ला पुरेको सिन देखिहाल्नुभयो, मलाई लात्तीले हिर्काएर डङ्ग लड्दाखेरि त्यो सबै पञ्च यिनै 5 मिनटको देखाइदिनु भयो भने त सिनमै देखा सर भइहाल्यो नि। यहाँ त्यो एउटा क्ल्यु मात्रै टक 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 छोड्या हो। अघि नै भाइले एकजना पत्रकार भाइले भनिहाल्नुभयो, यहाँ डायलग डेलिभरी अझ भयङ्कर भयो। त्यो हाम्रो त्यो यो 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 कुरो त्यो बलिदान टाइपको फिल्म पनि होइन यो। यो एउटा विशुद्ध पारिवारिक र एउटा 100% कमर्सियल फिल्म हो यो। यसले दर्शकहरूले पैसा तिरेर हलमा जाँदाखेरि मलाई जहाँसम्म लाग्छ एउटा 40 वर्षको अनुभव बोलिरहेको छु म आज एउटा दर्शकको हिसाबले पनि दर्शकहरूले इन्जोय लिनुहुन्छ भन्ने भरपुर विश्वास लागेको छ।
दाइ जस्तो।
खाल्ला हानेको त्यो सिनले हाम्रो यहाँ पाटनको एकजना बाँडा परिवारको मान्छे हाँस्दा हाँस्दै बित्नु भएको छ। वास्तवमा मलाई त्यो बाटो हिँड्दाखेरि एउटा ज्यानमारा फिल पनि हुन्छ होइन। त्यो बिचरा त्यो टेलिफिल्म त्यो नदेखाइदिएको भए उहाँ बाँच्नुहुन्थ्यो 42 वर्ष उमेरमा। कतिपय युट्युब तपाईँहरू साथीभाइहरूलाई थाहा छैन होला, 15 गते सिनमा यही खाल्लाको सिनमा राजाराम पौडेललाई मैले खाल्लामा हाल्दाखेरि उहाँ हाँस्नुभएको, हाँस्दा हाँस्दै हाँसो सर्क्यो क्या। त्यो सर्केर भोलिपल्ट बिहान बेलुका 9 बजीतिर त्यो टेलिकास्ट भएको थियो। त्यो हाँसो बिहान 5:45 बजेको उसमा चाहिँ एउटा मृत्युमा परिणत भयो। दुःख लागिरहेछ। त्यो आफ्नै चिज हो, आफ्नै क्रिएसन हो, महले क्रिएसन गरेको चिज हो। केही केही झिलिक्क यस्तो खालको केही पर्न आएको हुन्छ।
त्यो सिचुएसनमा पनि एकचोटि फिल्म पुग्छ हाम्रो। फिल्मको स्क्रिन प्ले दह्रो भयो भनेदेखि ओजेलमा कोही पनि पर्दैन, ऊ त्यो घर कहाँ हो भनेर बाटो देखाउने मान्छे पनि नोटिस हुन्छ स्क्रिन प्ले दह्रो भयो भने। अब मलाई लाग्छ आंचल पलहरूले पनि उहाँहरू अब चलेको हुनुहुन्छ, उहाँहरूले पक्कै पनि स्क्रिप्ट नसुनिकन खेल्नु भएन होला होइन। स्क्रिप्ट सुन्दाखेरि अब सबैजनाले स्क्रिप्ट सुन्नु भएको छ र सबैजना एग्री हुनुभएको छ भनेपछि सबैले न्याय गर्नु हुनुहुन्छ र सबैले न्याय पनि पाउनु भएको छ चरित्रमा जस्तो लाग्छ।
कतिको चुनौती थियो तपाईँलाई चाहिँ सबै पात्रलाई बलियो रूपमा प्रस्तुत गर्नको लागि चाहिँ?
होइन, मैले पात्रलाई चरित्रलाई न्याय दिनु त सबभन्दा ठुलो चुनौती हो, तर चलेको मान्छेहरूलाई न्याय दिनु भन्ने चाहिँ दोस्रो कुरा हो होइन। उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँ हुनुहुन्छ, उहाँको रोल चाहिँ यति हुनुपर्छ, उहाँको यति हुनुपर्छ भन्नेसँग चाहिँ म त्यति सहमत हुन्न होइन। हरदाई मन्दाईहरू पनि हामी किन पहिल्यैदेखि दाईहरूको सिरियलहरूमा पनि जहिले पनि हामी चाहिँ सब्जेक्टले तानेको मान्छेहरू मात्रै राख्छौँ। यो मान्छे चाहिँ ठुलो मान्छे हो, यसलाई चाहिँ धेरै रोल दिनुपर्छ भन्नेमा हामी त्यति विश्वास गर्दैनौँ र यसमा पनि छैन। आँचलले पनि केही भन्दा हुन्छ स्क्रिप्टको। एकचोटि स्क्रिप्ट सुन, नखेल्ने भए नखेल भनिसकेपछि होइन।
हामीले प्रदीप दालाई भेट्दा पलजीले पनि त्यही भन्नुभएको थियो अरे होइन, मलाई थाहा छैन प्रदीप दाले भनिसकेपछि मैले पनि त्यही भनेको थिएँ प्रदीप दालाई भेट्दा, प्रदीप दा अब यत्रो धेरैजना हुनुहुन्छ होइन, अब ला म त अब हराउने हो कि होइन, किनभने यस्तो धेरै कुराहरू आइरहन्थ्यो नि त होइन मिडियामा। अनि प्रदीप दाले मलाई स्क्रिप्ट सुनाएपछि होइन, किनकि मैले आफ्नो तर्फबाट चाहिँ बेस्ट दिएपछि सायद काहीँ न काहीँबाट क्लिक चाहिँ हुन्छ जस्तो लाग्छ क्या मलाई होइन, आफ्नो साइडबाट बेस्ट दिनु पर्यो। अनि फेरि क्यारेक्टर पनि अब अहिले ट्रेलरमा देख्दा त्यस्तो लाग्यो होला, तर स्टोरीमा बग्दा चाहिँ तपाईँहरूले त्यो फिल गर्नुहुन्न र ओजेलमा पर्छ जस्तो मलाई 1% पनि लाग्दैन।
त्यस्तो सोचेर गरेकै होइन, त्यस्तो सोचेर गरेकै होइन। यो आँचललाई चाहिँ पहिला त मैले आँचललाई कास्ट गरे हो होइन, किनभने आंचल नै त्यो एउटा मधेसको छोरी होइन, मधेसी क्यारेक्टरको छोरी, धेरै धेरै हेऱ्यौँ हामीले अब उहाँहरूले गर्नुभएको कामहरू। मधेसको गेटअपमा एक ठाउँमा त हाम्रो फिल्म मधेसमा पुग्थ्यो, अनि त्यो क्यारेक्टर चाहिँ सुहाउँथ्यो कि सुहाउँदैन भनेपछि फर्स्ट उहाँलाई कास्ट गरेको, पलजी त धेरै पछि आउनुभएको हो।
तपाईँले एउटा उ गर्नुभएको थियो अरे, फर्स्टमा चाहिँ प्रियङ्का कार्कीको जुन रोल छ नि त्यो चाहिँ वर्षा राउतलाई दिनुभएको थियो अरे, पछि तपाईँको आग्रहमा चाहिँ प्रियङ्का कार्की अनुपस्थित हुनुभयो भन्ने सुन्नु मैले। यथार्थ हो त्यो?
होइन, त्यो तपाईँलाई कस्तो लाग्यो? अब त्यही हो, क्यारेक्टर कसलाई बढी सुहाउँछ त्यसलाई राख्ने कुरा हो होइन।
होइन, वर्षा राउत त अफर गर्नुभएको थियो।
त्यस्तो पनि होइन होइन, किनभने हामीले एग्रिमेन्ट गरेको थिएन, कसैलाई वचन दिएको थिएन होइन। हामीले क्यारेक्टरमा जो 100% फिट हुन्छ उहाँलाई राख्ने हुन्थ्यो। वर्षाजी जस्तो जात्रामा त्यति मजाले फिट हुनुभएको थियो होइन, नभए त्यहाँ पनि प्रियङ्का राख्न सकिन्थ्यो। त्यस्तो के पनि होइन, क्यारेक्टरमा जो सुट हुन्छ भने भोलि मैले गर्न नसक्ने खालका सब्जेक्टहरू आयो भने मै नहुन सक्छु, मैले गर्ने फिल्महरूमा म एज अ प्रड्युसर भएर पनि पस्न सकिने हुन्छ। त्यही भएर जो जे कुरामा फिट हुन्छ त्यही गर्ने त हो। हस्, thank you.
तपाईँको भ्यू तपाईँले हेर्नु भएन नि त अहिले, युट्युबमा गएर हेर्नुहुन्छ।
यहाँ हेर्नु भएन, अनि युट्युबमा हेर्नुहुन्छ नि त।
ए ओके ओके ओके, नमस्ते।
नमस्ते भाइ।
हेर्नु त हो र
डाइरेक्टरले ट्रेलर हेरेन होला, डाइरेक्टरले ट्रेलर हेरेन।
पलजी त्यही जवाफ दिनु नि त, सबैजना तपाईँकै प्रतीक्षामा पनि थिए होइन, ट्रेलर हामीले हेऱ्यौँ पनि। अब तपाईँलाई पर्खिरहँदाखेरि सञ्चारकर्मी त अलि अगाडि नै आउनु, सँगै हेर्न पाए राम्रो पनि हुन्थ्यो।
3 बजी होइन,
ढिला चाहिँ किन भयो खास
होइन
हाम्रो चाहिँ 3
जाम
होइन, ऊ राइट छ।
बजी भन्ने कुरो थियो। फर्स्ट अफ अल
तपाईँहरूको आग्रह, म एकछिन बुझेँ, तपाईँहरूको आग्रह र अनुरोधलाई 3:17 थियो हाम्रो अगाडि ल्याउने भन्ने विषयमा। उसलाई फोन लागेन बिचबाट, अब कहाँ के नेटवर्कको कारणले गर्दा ऊ राइट छ, ऊ राइटमा आएको 3:17 थियो नि त हाम्रो 2 चान्समै भइदियो, त्यसले गर्दा चाहिँ लेट भयो।
3 बजी चाहिँ म अगाडि बढ्नु भएको थियो।
पल चाहिँ खासमा तपाईँलाई एकपछि अर्को फिल्ममा चाहिँ, एकपछि अर्को फिल्ममा चाहिँ लगालग आजको आचलसँगै देखिरहेको छौँ होइन, यसमा त बिहे भएकै देखाएको छौँ क्या हामी तपाईँलाई।
हजुर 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 हजुर।
त्यो एक्सपिरियन्स कस्तो भयो, तपाईँको अनुभव कस्तो भयो?
अनुभव एकदमै रमाइलो भयो, नयाँ भयो, नौलो भयो होइन। त्यही हो, अब मेरो यो लाइफमै के अरे फर्स्ट टाइम हो यस्तो सिन गरेको मैले। बेहुला बनेको, त्यो पनि मधेसी बेहुला, मधेसको बेहुला, एकदमै छुट्टै आनन्द आउँदो रहेछ।
तपाईँले सोच्नु भएको थियो वा आँचलकै दुलहा बनेर चाहिँ म पर्दामा आउँछु भनेर?
त्यो चाहिँ थिएन। मेरो बुवा हरिवंश आचार्य हुनुहुन्छ, त्यो थाहा थिएन मलाई।
बुवा
मेरो ससुरा रमेश रञ्जन शाह हुनुहुन्छ, त्यो थाहा थिएन मलाई। मेरो डिरेक्टर प्रदीप भट्टराई नै हुनुहुन्छ, थाहा थिएन मलाई होइन। त्यो त अब यही हो, लाइफ भनेको यही त हो नि, अब आउँदो रहेछ।
मैले अहिले आँचलजीलाई सोधेको थिएँ, खासमा तपाईँलाई पनि त्यो प्रश्नहरू चाहिँ सायद सताइरहेको हुनसक्छ।
हजुर
कमेडी कलाकारहरूको बाहुल्यता फिल्ममा छ, दिपक दाई, प्रियङ्का कार्की होइन, छक्का पन्जाले जुन रेकर्ड बनाइसकेको छ, त्यो हिसाबले पनि उहाँहरूको क्रेज कस्तो छ भन्ने कुरा थाहा हुन्छ।
हजुर।
त्यो बिचमा म कहाँ फसेँ भन्ने चाहिँ लागेको थियो।
होइन, यस्तो साइन गर्नुभन्दा पहिला सोच्ने हो त्यो कुरा होइन। त्यो बेला मैले धेरै सोचेँ, तर जब म साइन गरेँ त्योबाट चाहिँ म टाढा भएँ कि, किनभने म हराउँछु, म चाहिँ छुट्छु होला, म चाहिँ विलिन हुन्छु होला यो टिमबाट, यो दाईहरूबाट भन्ने चाहिँ नलागेर नै मैले साइन गरेँ।
लभर बोयको रूपमा तपाईँलाई बढी देखिया हो पर्दामा होइन, त्यसमा अलिकति रोना धोना कमेडी गरिरह
यस्तो हजुर,
त्यो पललाई कतिको सुहाउँथ्यो
रुना धुना चाहिँ कति सुहाउँछ भन्नुभयो?
रोना धोना? तपाईँले खासमा अब केटीको पछि दौड्या होइन, केटीलाई पट्याइरहेको देखिरहेको हो नि त।
हजुर हजुर।
खासमा यहाँ ट्रेलर हेर्दाखेरि चाहिँ अलिकति रोना धोना पनि तपाईँको देखियो होइन।
ए ओके, हजुर।
त हुन त आजसँगै पछि पछि दौडिनु भएको छ तपाईँलाई
यस्तो हुन्छ, त्यो त मैले कुरो बुझेन क्वेसन चाहिँ। तपाईँलाई मन पऱ्यो भएन त्यो?
मन पऱ्यो।
पऱ्यो है। त्यो यस्तो हुन्छ, अब आर्टिस्ट भएपछि एउटा डिरेक्टरले दिएको काम गर्नुपर्छ, एउटा चाहिँ त्यो स्क्रिनमा भएको एउटा चाहिँ क्यारेक्टरलाई एउटा के अरे अब न्याय दिनुपर्छ हामीले।
ट्रेलर हेरिसकेपछि चाहिँ पल शाह पनि हास्य कलाकार बन्नु थाल्यो कि भन्ने पनि लाग्न सक्ला नि फेरि।
होइन, यस्तो आर्टिस्ट हो होइन, म कलाकार हो, कलाकारले जे पनि गर्नुपर्छ, रुनु पनि पर्छ, हँसाउनु पनि पर्छ होइन। अनि लभर बोयको क्यारेक्टर छ भने अब लभ पनि गर्नुपर्छ, त्यही हो।
पलजीलाई मैले भने बेहुला बेहुलीको रूपमा दुईजना देखियो होइन, धेरैले बेहुला बेहुली चाहेका पनि छन् तपाईँहरूलाई। तपाईँले चाहिँ आँचललाई बेहुली बन्दाखेरि मेरो दुलाई यस्तै हो भन्ने सोच आयो कि आएन?
होइन, यस्तो हुन्छ, अब
सोचेको जस्तो छ
सोचेको छु आजकल यस्तो कुरामा एकदम पर्फेक्ट छ, दुलहीको लागि पर्फेक्ट छ।
तपाईँलाई? सेम क्वेसन,
त्यही नै हो, अब मैले सधैँ भन्ने गर्छु, is a very good person, मान्छेलाई त्यही नै चाहिने हो होइन आफ्नो हस्बेन्डको रूपमा। सो is good, एकदमै राम्रो।
हरेक कुराले।
हरेक कुराले।
पल चाहिँ यो माहौलमा सायद एउटा कुरा अलिकति भनिदिनुहोस् न, सत्य पनि बाहिर जाउँ।
हजुर हजुर
तपाईँले एउटा पछि अर्को फिल्ममा चाहिँ आँचललाई सिफारिस गरिरहनु भएको छ अरे भन्ने सुन्न आइरहेको छ क्या, त्यो चाहिँ के हो यथार्थ?
हजुर।
त्यो सुन्न आएको नि यतिबाट सुन्न आएको होइन, तपाईँदेखि नै मैले सुन्न आएको, मलाई चाहिँ सबभन्दा पहिला फर्स्टमा चाहिँ मलाई सुन्न आएको, त्योभन्दा अरू केही छैन, मैले पनि सुनेको कुरा हो होइन, सत्य होइन कुरा चाहिँ।
म एउटा कुरा भन्छु, तपाईँहरूले आफै सोच्ने कुरा हो कि त्यो होइन। अब तपाईँहरू पनि त अब एज वाइज त कुरा गर्ने हो भए होइन, एक्सपिरियन्स वाइज कुरा गर्ने हो भने मभन्दा सबैजना सिनियर हुनुहुन्छ होला सायद होइन। त्यो तपाईँहरू आफै सोच्ने कुरा हो कि। सोच्नुहोस् न, प्रदीप दालाई अब पलजीले मलाई रिकमेन्ड गर, प्रदीप दाले मान्नुहुन्छ होला त क्यारेक्टरमा फिट नभयो भने होइन। अब नितिन चन्द दालाई चाहिँ कतिले ल आफ्नै हो त्यही भएर मान्यो होला भने, तर क्यारेक्टरमा फिट नभएसम्म कोही डिरेक्टरले पनि मान्दैन कि सबलाई कोही उहाँ जस्तो किरण अङ्कलले भन्नुभयो यसबाट हामीले केही पैसा लगानी किन गर्छौँ, आओस् भनेर हो नि त। सो क्यारेक्टरमा फिट नभइकन कसैले कसैलाई किन लिनु, यो त बिजनेस हो होइन, एउटा एन्टरटेनमेन्ट हो फर्स्टमा त, सेकेन्डमा बिजनेस हो। सो त्यसले आफूले अब मतलब डिरेक्टर प्रड्युसरले आफूलाई घाटा हुने गरी चाहिँ कसैको कुरा सुन्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अब आउट अफ ट्र्याक जाँदाखेरि अर्को क्वेसन राखिहाल्न मन लाग्यो होइन।
होइन,
फिल्ममा चाहिँ हामीले देखिरहेको हुन्छौँ नि कति कुरा अरूले भन्दा भन्दै भन्दा भन्दै अरूले ए जोडी बाँध्दा बाँध्दै जोडी बाँधेको, त्यस्तो रियल लाइफमा हुन्छ हुने सम्भावना छ
होइन, यस्तो यो त अब के अरे हुने कुरा हो, किनभने जे पनि हुन्छ, हामी बच्चामा पनि भन्थ्यौँ नि हामीले, बच्चा बच्चीमा के अरे स्कुल पढ्दाखेरि स्कुलको जिस्काउँदै लभ परेको पनि छ होइन।
अरूले बाँधिँदा बाँधिँदै।
त्यो यो नहुने कुरा होइन, यो जस्तो अब हामीलाई जिस्काइन्छ धेरै होइन, तर लभ चाहिँ परेको छैन सायद।